मैले यहाँ सरस्वती नगरपालिकाले अगाडि बढाएका योजनाहरूको बारेमा हामीले सुन्ने अवसर पायौँ। सर्वप्रथम त यी सकारात्मक कार्यहरूको लागि नगरपालिकालाई हार्दिक धन्यवाद छ। र यो सरस्वती कार्यकारीज्यूले राखेका योजनाहरू हेर्दै गर्दा सुन्दै गर्दा सानातिना विकास निर्माणका कामहरू गैंडाकोट नगरपालिकामा धेरै भएको, अत्यधिक धेरै भएको भन्ने कुरा हामीले बुझ्यौँ। हामीले समाजमा बस्दा पनि देखिरहेका छौँ र यो अहिलेको डाटाबाट पनि हामीले त्यो कुरा स्पष्ट रूपमा पायौँ। र मेरो अलिकति आग्रह के भन्दाखेरि गैंडाकोटलाई अलिकति तपाईँको चिनाउनको लागि, अलिकति सक्षम बनाउनको लागि अलिकति मेगा प्रोजेक्टहरूको चाहिँ अलिक कमी भएको हो कि गैंडाकोट नगरपालिकामा भन्ने मलाई लागेको छ। त्यसले गर्दा मैले एकछिन सुनिदिनु होला, मैले चाहिँ तपाईँको यहाँहरूलाई राख्न खोजेको कुरा यो हाम्रो यो आगामी वर्षको नीति तथा कार्यक्रममा यो भृकुटीलाई पनि हामी व्यवस्थापन गर्नेछौँ भन्ने कुरा यो नीति तथा कार्यक्रममा राख्नु पर्यो। यो कसरी हुन्छ त्यो त अब हामी योजना बनाएर यसलाई पक्कै पनि यो कार्यान्वयन गर्न सक्छौँ। यसको व्यवस्थापन गरेर त्यो ठाउँमा के गर्न सकिने हो त्यो कुरा नीति तथा कार्यक्रममा समावेश गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र यो गैंडाकोटमा प्राविधिक शिक्षालयको हामीले अघि कार्यकारीज्यूले भन्नुभयो विभिन्न तालिमहरू हामीले इन्डिभिजुअल रूपमा दिइरहेका छौँ। एउटा प्राविधिक शिक्षालयको स्थापना गर्न सकेमा यी सानातिना तालिमहरू पनि दिने र एउटा व्यावसायिक बन्नको लागि पनि प्राविधिक शिक्षालय स्थापना गरेमा त्यो अलिकति सहज हुन्थ्यो कि जस्तो मलाई लागेको छ। त्यो कुरा पनि नीति तथा कार्यक्रममा समावेश गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र यो सुविधा सम्पन्न एउटा बस पार्कको कुरा अघि अब हामीले पठाएकै थियौँ, केन्द्रको बजेटबाट आएन, हाम्रो आय स्रोतले भेट्दैन भन्ने किसिमको कुरा राख्नु भएको छ। यसलाई पनि कसरी हुन्छ ताकेता गरेर चाहिँ यो राख्नको लागि अथवा यसलाई सुरुवात गर्नको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। र यो गैंडाकोट क्षेत्रमा स्कुलहरू कलेजहरू त धेरै भए, तर हामी यो सरकारी स्तरका विभिन्न अथवा कृषिको होला, वनको होला, पशु चिकित्साको होला, इन्जिनियरको होला, एउटा सम्बन्धन प्राप्त चाहिँ कलेज चाहिँ अथवा टियुको हुन्छ कुनको हुन्छ, तर यो सरकारी स्तरको कलेज चाहिँ स्थापना गरेमा यहाँका नागरिकले न्यून शुल्कमा यहाँका विद्यार्थीहरूले एउटा पढ्न पाउने व्यवस्था हुन्थ्यो कि त्यसको लागि पनि विशेष पहल गर्नको लागि म विशेष नगरपालिकासँग अनुरोध गर्न चाहन्छु। र अर्को कुरा यो नारायणी पुलको पूर्वपट्टि हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्छौँ जहिले पनि। एउटा कुरा वर्षेनी चाहिँ तपाईँको नारायणीले चाहिँ तपाईँको काटिरहेको छ, तपाईँको त्यहाँ जहिले पनि डुबान हुने र त्यहाँ त्यो कटान हुने काम भइरहेको छ। त्यसलाई अलिकति व्यवस्थित गर्नको लागि पनि यो 1 अरब 6 करोड बजेटले त केही पनि होला जस्तो मलाई लाग्दैन। यो केन्द्रमा अलिकति पहल गरेर सकिन्छ गैंडाकोट एरिया पुरै चाहिँ तटबन्धन गर्ने, नारायण तीरलाई अलिकति रमणीय बनाउने, त्यहाँ विभिन्न व्यवसायहरू सञ्चालन गर्नको लागि, होटलहरू सञ्चालन गर्नको लागि नगरपालिकाले अनुमति दिने, तिनीहरूको लागि कति केही 2-4 वर्षको तपाईँको ट्याक्स चाहिँ फ्री गरेर अलिकति उनीहरूलाई आकर्षित गरेर गैंडाकोटलाई रमणीय पनि बनाउने र पछि निरन्तर आम्दानीको स्रोत हुने हिसाबले त्यसलाई पनि अगाडि बढाउनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र नारायणीको पुलको पूर्वपट्टि त्यो मैदानलाई पनि अलिकति व्यवस्थित गर्ने, त्यहाँका बासिन्दाहरूलाई पनि अलिकति सुरक्षित गर्न सकेमा अझै राम्रो हुन्छ कि त्यसलाई पनि म अब यो त अलिक पहिला गर्नुपर्ने हो, केन्द्रको बजेट आइसकेको छ, त्यो कुरा राख्नको लागि र त्यसलाई सोच बनाई अगाडि बढ्नको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। र यो हामी गैंडाकोटमा तलपट्टि नारायणी छ, माथिल्लो भागमा प्राय हाम्रो सामुदायिक वनले घेरेको छ। यो सामुदायिक वनहरूसँग समन्वय गरेर धेरैभन्दा धेरै पिकनिक स्पोटहरू बनाउने र त्यहाँ रमणीय खेलहरू सञ्चालन गर्न सकेमा तपाईँको यो नवलपुर लगायत छिमेकी जिल्लाबाट पनि धेरै व्यक्तिहरू गैंडाकोटमा आएर गैंडाकोटमा केही 2-4 रुपियाँ पैसा खर्च गर्ने, त्यहाँ इन्ट्री गर्दा थोरै फी दिएर भए पनि त्यो खेल खेल्ने किसिमको वातावरण चाहिँ सञ्चालन गरियो भनेदेखि प्राइभेट सेक्टरलाई तपाईँको खुल्ला गरेर केही गैंडाकोटको आम्दानी बढ्थ्यो कि र गैंडाकोट अझै रमणीय हुन्थ्यो कि भन्ने कुरा पनि म त्यतातर्फ विशेष ध्यान आकर्षण गर्न चाहन्छु। र होमस्टे पनि गैंडाकोट 3 र 18मा होमस्टेलाई चाहिँ अलिकति प्राथमिकताका साथ अगाडि बढाइयो भनेदेखि केही बिदाको दिन चाहिँ त्यहाँ गएर बस्ने, विभिन्न कार्यक्रमहरू त्यहाँ गएर आयोजना गर्ने किसिमको कुराहरू चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यसको लागि पनि विशेष नगरपालिकाले योजनामा राख्नको लागि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा यो रङ्गशाला जुन अघि भनिसक्नु भएको छ, यसमा मैले कुरा दोहोऱ्याउन चाहिनँ, यसलाई पनि सम्पन्न गर्नुपर्नेछ। अब यहाँको बजेटले पुग्दैन, यहाँहरूलाई यो कुरा जानकारी नै छ। र हामी कृषिमा चाहिँ धेरै उत्पादन गरिरहेका छौँ, तर यसलाई भण्डारण र बिक्रीको लागि हामीलाई समस्या छ। यसको लागि हामीले के गर्नुपर्ने हो, यसको लागि विशेष योजना केन्द्र अथवा प्रदेश सरकारसँग माग गरेर यसलाई अलिकति व्यवस्थित गर्न सकेमा गैंडाकोटको अनुहार फेरिन्छ कि जस्तो मलाई लाग्छ। यसको लागि विशेष कार्यक्रम चाहिँ माग गर्नको लागि माथिल्लो तहमा पनि म विशेष अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, गैंडाकोटमा धेरै पटक पटक लाइन जाने, यो लाइनको क्षमता कम भएर गएको हो कि जस्तो मलाई लाग्छ। पटक पटक अलिकति हावा हल्लिँदा पानी पर्दा लाइन गइरहने हुनाले गैंडाकोटमा सब स्टेसन, एउटा विद्युत सब स्टेसन स्थापनाको लागि पनि विशेष पहल गर्न र योजनामा राख्नको लागि हामी यो कार्यान्वयनको पक्षमा छौँ, हामी यसलाई लागिरहेका छौँ भन्ने किसिमको नीति तथा कार्यक्रममा समावेश गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र तपाईँको यो नागरिकको छिटो छरितो सेवा अथवा सहजता उपलब्ध गराउनको लागि गैंडाकोट नगरपालिकाले पहल गरेर हाम्रा जति पनि हाम्रो केन्द्रमा अथवा कावसतीमा यातायात प्रशासनदेखि लिएर विभिन्न हाम्रा सेवाहरू हामीले पाउँछौँ नागरिकहरूले, ती सेवा केन्द्रहरूलाई गैंडाकोटमा के सकिन्छ, एउटा प्रशासन र यातायातको सेवा अथवा नाभिको सेवा, मालपोतको सेवा, ती सेवाहरूलाई चाहिँ गैंडाकोटमा एउटा सेवा केन्द्र स्थापना गरेमा यहाँका नागरिक अलिकति सुविधा हुन्थ्यो कि त्यसको लागि पनि पहल गर्नको लागि नीति तथा कार्यक्रममा समावेश गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र यो अघि हाम्रो यो नागरिक सेवा केन्द्र स्थापना गरेर सेवा जुन गैंडाकोट नगरपालिकाले दिइरहेको छ, यो अलिकति नागरिकले देख्ने ठाउँमा भएन कि यसलाई अलिकति गेटको छेउतिर कतै व्यवस्थापन गर्न सकेमा नागरिकले झलक आउने बित्तिकै यहाँ सेवा केन्द्र रहेछ, यो कुनामा आएर चाहिँ तपाईँको नागरिकलाई थाहै भएन, हेर्नुहोस् कहाँ सेवा पाउने हो भन्ने किसिमको त्यसलाई अलिकति गेटको छेउमा झलक आउँदा बित्तिकै देख्ने हिसाबले चाहिँ राख्नको लागि पनि म सुझाव दिन चाहन्छु। र यो गैंडाकोट नगर यो धेरै अस्पतालहरू के अरे तपाईँको स्वास्थ्य चौकीहरू भए, प्रत्येक वडामा स्वास्थ्य चौकी भए, यो चाहिँ अब मर्ज गर्ने कुरा त यहाँले ल्याइसक्नुभयो। अब यसलाई एउटा गैंडाकोट साबी गैंडाकोटमा एउटा र तपाईँको जङ्गलबारी मुकुन्दपुर र अमरापुरी क्षेत्रमा एउटा, दुईटा नगर अस्पताल अथवा आधारभूत अस्पताललाई चाहिँ व्यवस्थित गर्ने र त्यहाँ सबै सेवा सुविधाहरू चाहिँ पाउने किसिमले चाहिँ गरौँ। यहाँ धेरै कर्मचारीहरू वडा वडामा राखेर त्यो 2 मिनट 5 मिनटको अन्तरमा स्वास्थ्य चौकी खोलेर केही होला जस्तो मलाई लाग्दैन। त्यहाँ सेवा सुविधा बढी पाए होला भन्दा पनि बढी झन्झट भयो कि जस्तो लाग्छ मलाई। कार्यालय खोल, कार्यालय सफा गर, कार्यालय प्रमुख राख्ने, कर्मचारी राख्ने, यो धेरै खर्चिलो, धेरै झन्झटिलो भयो कि यसलाई दुईटा मात्रै बनाऊ, अलिकति व्यवस्थित बनाऊ, सबै सेवा सुविधा पाउने हिसाबले चाहिँ अगाडि बढाउँ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा, यो सडक दुर्घटना यहाँहरू सबैलाई जानकारी छ, दिनानुदिन गैंडाकोटमा सडक दुर्घटना भएका छन्। आज मात्रै पनि विजय चोकमा तपाईँको एउटा स्कुटी र गाडी चाहिँ ठोकिएर त्यहाँ दुर्घटना भएको छ। यो बाटो निर्माणाधीन अवस्थामा रहेको हुनाले यी दुर्घटनाहरू भएका हुन् भन्ने हाम्रो बुझाइ छ। त्यो कताबाट हिँड्ने के गर्ने भन्ने किसिमको आम नागरिकलाई जानकारी भइसकेको छैन, बाटो बन्ने अवस्थामा छ। त्यसलाई पनि यो ट्राफिक प्रहरी र यो सडक निर्माण आयोजनासँग बसेर त्यहाँ के लगाइदिनु पर्ने हो, कुनै चिन्हहरू लगाइदिएर हुन्छ कि यताबाट बाटो हिँड्ने भन्ने विभिन्न सङ्केतहरू प्रयोग गरेर यसलाई अलिकति यो निर्माण सम्पन्न भइन्जेल पनि धेरै व्यक्तिको ज्यान जान्छ कि जस्तो हामी बुझिसकेका छौँ। त्यसले गर्दा यसलाई अलिकति सहज बनाइदिनको लागि पनि ट्राफिक प्रहरी र यो सडक निर्माण आयोजनासँग बसेर एउटा केही ठोस कार्य तत्काल गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यहाँहरूले धेरै व्यक्तिहरूसँग बसेर पहिला चाहिँ जुन सुझाव सल्लाह लिनुभएको छ, सबैका सुझाव सल्लाह टेकेर नगरपालिकालाई राम्रो बनाउन, विकसित बनाउन र नगरपालिकाको आय पनि बढाउनको लागि विशेष भूमिका खेल्नुहुनेछ भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।